Yesterday.
हाम्रो गाउँमा पानी र हावाहुरीको हालत हेर्नु त, धान सबै सुकाइदिएर। ओहो, यहाँ त खोलै बगेछ।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माछा फ्यामिलीको अर्को नयाँ ब्लगमा। अहिले चाहिँ हामीले चिया खाइसक्यौँ, मानवी मोबाइल हेर्दैछ। आज चाहिँ बिदा दिएको छ साथीहरू मानवीहरूको। हिजो अस्तितिर चाहिँ एकदमै गर्मी थियो साथीहरू, हिजो झन् लास्ट गर्मी थियो। अनि नगरपालिकाबाट चाहिँ सबैलाई बिदा गर्ने भनेर नोटिस आएको थियो नि त। अनि त्यो भएर सबै स्कुलहरू बोर्डिङहरू बन्द छ, आज चाहिँ बिदा छ है। तर हिजो फेरि यस्तो ठुलो पानी पऱ्यो कि राति, यहाँ हेर्न सक्नु त्यो धानहरू पनि सुताइदिएछ अलिअलि। उता हाम्रो घर अगाडिको त झन् पुरै सुताइदिएछ है, यस्तो पानी पर्थ्यो। अनि यहाँ हेर्नु न, यहाँ चाहिँ भाँचिएछ रुख है, यहाँनिर भाँचिएछ, भाँचेर चाहिँ हाम्रो यहाँ खसेछ बकेना। हेर्नु त यहाँ यत्रो खसाइदिएछ। यहाँ चाहिँ ब्याट गरा बनाउने भनेर यहाँनिर चाहिँ मैले आली लगाएको थिएँ हिजो, त्यहीँनिर खसेछ है। अब चाहिँ यो म काट्न जानु लाग्यो, काटेर चाहिँ ल्याएर यहाँ राख्ने, यहाँ सुकेपछि दाउरा हुन्छ। भाँचेको पनि ठिकै हो, हल्को भएको थियो त्यहाँ, खालि यता झर्थ्यो पातहरू गेडाहरू है, त्यो बकेनाको ठिकै भयो भाँचेको पनि। अब चाहिँ यसलाई टुक्याउँछु म। मानवी चाहिँ किन आउनुभएको, काम गर्न आउनुभएको? के हो नबोल्ने? हेलो म्याडम, आज त बिदा होइन, गर्मीको बिदा भनेको हिजो त्यस्तो पानी पऱ्यो है। हुन त अहिले दिउँसो फेरि गर्मी भइहाल्छ है। आकाश चाहिँ खुल्या छैन अहिले, खुल्न चाहिँ बादलै लाग्छ है अलिअलि, त्यो भएर घाम पनि लागेन अहिलेसम्म राम्रोसँग, नत्र त यति बेलासम्म त घाम लागिसक्नु पर्ने हो, 7 बजिसक्यो है। ल अब चाहिँ म त्यो काट्नतिर जान्छु हँसिया लिएर। यस्तरी हेर्नु त भाँचेको यहाँ माथिबाट हाम्रै हो, मैले यहाँ भर्खर काट्न लागेको। ल हेर्नु त ढलेको रुख।
म
यहाँ आउन।
खै
के
आमा चरा
त गुड यहीँ थिचेर मरेछ बिचरा है। यहाँ गुड रहेछ, एउटा मात्रै रहेछ है यो बच्चा। यतातिर पनि छ र?
गुडमा कि बच्चा
छैन, यो गुडमै अल्झेछ होइन, सुली हो त्यसको।
हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ के भन्छ, म चाहिँ यहाँ खाना बनाउन लाग्दैछु साथीहरू। यता चाहिँ मैले चाहिँ टमाटरको चटनी बनाउनु भनेर चाहिँ यहाँ टमाटरलाई पकाउँदैछु। अनि यहाँ चाहिँ हाम्रो हिजोको तरकारी छ, आलु र गुन्द्रुकको तरकारी, यो चाहिँ हिजो बेलुकाको हो। यहाँ हिजो बिहानको चाहिँ थोरै मासु बनिरहेछ साथीहरू, आज चाहिँ यही तरकारी खाने हो, अर्को पकाइन्न। अनि यहाँ चाहिँ मैले चाहिँ तवर सँगालेर राखेको थिएँ, यो चाहिँ नुहाउने बनाएर राखेको छु। यसलाई चाहिँ एकछिनमा घिउ बनाउँछु, भात बसालिसकेको छु अलरेडी। अनि आज चाहिँ 17 कि 18 गते शुक्रबारको दिन, यतातिर चाहिँ गर्मीको भनेर बिदा दिएको, ठ्याक्क हिजो बिदा अनाउन्स गरेको, ठ्याक्क हिजो त डेन्जर ठुलो हावा हुरी पानी आइदिएर साथीहरू। बिहान बुढीले पनि देखाइसक्नु भयो होला, भनिसक्नु भयो होला है।
धान पनि धराइदिएको छ, रुखको हाँगाबागाहरू पनि झारिदियो है। पुरै लथालिङ्ग ढलल्ल बनाइदिएको छ कि हाम्रो खोरमा। हेर्नु, खोरमा देखाउँछु तपाईँलाई, खोर देखाउनु भयो कि भएन? हेर्नु न यहाँ खोर यस्तो भएको पुरै। अनि किन त्यही छ। अनि के भन्छ अरे, म चाहिँ यहाँ खाना बनाउनु लागेको थिएँ, बुढोले चाहिँ दाउरा काटेर आउनुभयो। अनि म चाहिँ घर सफा गर्छु। अनि बाबु उठेर अनि खाना बनाउनु लागेको। पानी नआउँदाखेरि पनि नहुने, आउँदाखेरि पनि नहुने साथीहरू। धान आउँछ भने धान काट्ने बेला भएछ। अनि ठुलो मेसिन लगाउँछौँ क्या हामीले चाहिँ, पराल हामीलाई चाहिँदैन। अनि त्यही भएर ठुलो मेसिन लगाउनु। ठुलो मेसिन लगाउनुमा चाहिँ पानी अलिकति भयो भने चाहिँ गाह्रो हुन्छ कि, ढिलो हुन्छ। 20-30 मिनटमा हुने कामलाई चाहिँ 1 घन्टा 1.5 घन्टा लागिदिन्छ नि त। त्यही भएर सुक्खा भएको थियो अस्तिसम्म। अब 2-4 दिनपछि काट्ने हो भने चाहिँ पानी आइहाल्यो। बाउ छोरा यता खाएर आएछ। बन्द।
के गफ लागेको हो यस्तो गफाडीले? के गफ लागेको यस्तो गफाडीले? के हो त्यस्तो फेरि? गर्छ। झ्याउ लाग्नु लाग्यो।
गफ गरेर मजाले। म यहाँ टमाटर पिन्दैछु। यता नौनी घिउ पाक्दैछ। अनि मेरो यता चाहिँ टमाटरको अचार पनि रेडी भइसक्यो साथीहरू। आहा, कस्तो मिठो बास्ना आएको साथीहरू घिउको। यता चाहिँ मानवीलाई अन्डाको झोल बनाइदिएछु साथीहरू, किनभने यस्तो मानवीले फेरि यस्तो खाँदैनन् है, कति भन्नु। त्यही भएर चाहिँ मानवीलाई अन्डाको झोल बनाइदिएको छु। अनि त्यसपछि हामी चाहिँ खाना खान्छौँ। हाम्रो तरकारी तताउन बाँकी नै छ अझै पनि। अनि त्यसपछि हामी खाना खान्छौँ। त्यही हो। के अरे?
ल, मानवीको आर्ट।
कस्तो राम्रो बनाएको।
त्यो घामले टल्केको र। ल, बनाएर भ्यायो मानवीले। खै देखाउ त ल समातेर यसरी। छिटो छिटो न, के लाज लाग्ने होला, राम्रो त बनाएको त।
A few hours later.
खाना पनि खाइयो अनि लुगा पनि धोइयो साथीहरू। अब चाहिँ एकछिन आराम गर्नुपर्छ होला। हिजो त्यस्तो ठुलो हावाहुरी पानी पऱ्यो, आज चाहिँ घाम लागेको छ मजाले टिक्क पारेर। अब चाहिँ एकछिन आराम गर्छौँ। आजभोलि त कति कति धेरै धेरै लाइन जाने भएको हो कि झन् यो गर्मीमा त है। हिजो ठुलो हावाहुरी पानी परेर होला नि भन्न लाग्यो।
होइन, अरू बेला पनि त जान्छ नि लाइन, जाने आउने जाने आउने हुन्छ यस्तो गर्मीमा। यहाँ एकजना सुत्न सकेको छैन है, कालो फुल हेरेर गफ गरेर बस्छ। अनि साथीहरू सुतेर उठ्यो, एकदमै गर्मी छ, भोक लागिरहेछ है। अनि त्यही हो, के भन्ने अब अरू। आज स्कुल बिदा भएर मानवीर पनि घरमै थियो, मोबाइल हेरेर सुतेर बसिरहेको छु।
मामा यहाँ लिची जुस खाएर बाबु चाहिँ बाडु खिलाइछ फुललाई।
देखाउनुहुन्न मान्दैछ।
भयो, अब यति मात्र हुन्छ, भयो।
बाबु चाहिँ यता उठेर सुत्नै सकेको छैन साथीहरू, गर्मीको कारणले गर्दाखेरि है। मानवीलाई चाहिँ भोक लाग्यो भनेर भन्दै थियो, मलाई पनि भोक लागेको छोरी भनेको त म खाजा बनाउनु। यस्तो गर्मी भइरहेछ साथीहरू। मानवीले चाहिँ यहाँ खाजा बनाउनु लाग्दैछ। खाजा चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ पानीपुरी बनाएर खाने भनेर यहाँ मैले चना आलु उसालेर राखेको थिएँ। छोरीले चाहिँ त्यही चना आलु मुछेर पानीपुरीको तरकारी रेडी गराउँछ अरे। बाबु सुतेको छैन नि त, मैले भ्याएको थिएन, म गर्छु भने अनि गर्न लाग्दैछ। यहाँ आलु पनि छोराइसकेछ, चाउचाउ किनेर ल्याइसक्यो। पुरी चाहिँ मैले अघि नै फ्राई गरेर राखेको छु साथीहरू यता है। त्यही हो, तपाईँहरूले हाम्रो पसिना चाहिँ देख्नु भएको छ कि छैन है? पसिना एकदम छ बाबु। विधान विधान, पसिना हेर्नु न है, डेन्जर पसिना छ, गर्मी छ, गर्मी एकदम। बाबु ल, बाबु पनि सुत्यो। अब चाहिँ छिटो छिटो पानीपुरी बनाएर खानु पऱ्यो। मानवीको बाबु चाहिँ सिमलटारीतिर डुल्न भएर जानुभएको छ, त्यही भएर चाहिँ हामी आमा छोरी मात्रै बनाएर खाने भनेर बसेको। ओहो ओहो ओहो, छोरीले त अलमोस्ट रेडी गर्नु लागिसकेको छ त। पानीपुरीको झोल पनि बनायो, मैले बनाऊ है भन्थेँ नि त। पानीपुरीको झोल पनि बनाएछ साथीहरू। नुन चाखेको हो छोरी? नुन लाहा।
अलिअलि यो पनि हालेको, यो अनियन पनि हालेको।
यो चाहिँ यस्तो
तिम्रो
यस्तो प्याकेटवाला पानीपुरी लिएर आएको साथीहरू। यसमा चाहिँ त्यसैमा नै मसला रेड तयार भएको पाउचवाला, यस्तो पाउचमा पाउँदो रहेछ।
यस्तो खाले, यस्तो खाले।
सबै टक्क लागेको, एउटा नुन चाहिँ अलिकति कम जस्तो लाग्यो भने चाहिँ थप्न सक्नुहुन्छ, नत्र चाहिँ सबै रेडी भएको हुँदैछ।
तपाईँ मुस्नु न।
अघि चाहिँ म मुस्छु र अहिले चाहिँ तपाईँ मुस्नु न अरे। चलो
अब म भिडियो गर्छु, तपाईँ मुस्नु। वा, रेडी हुन लाग्यो। त्यही पनि धेरै त मैले बनाएँ।
सबै तिमीले गरेको त हो नि।
बस रेडी, त्यही रेडी मात्र तपाईँले गर्नुभयो।
यो आलु चाहिँ राम्रोसँग नपाक्ने आलु साथीहरू, झ्याउ लाग्ने त्यत्रो बेर पकाउँदाखेरि पनि।
अझै एउटा यस्तै प्याकेट छ पानीपुरीको झोलको।
ल अब एकछिन बनिसकेपछि देखाउने है। ल हाम्रो पानीपुरी पनि रेडी भयो साथीहरू। यो चाहिँ हो पानीपुरी, पानीपुरीको झोल घोल यता छ, अनि यहाँ चाहिँ मसला छ है पानीपुरीको। अब चाहिँ ल हामी चाहिँ खान्छौँ। छोरीले त पुरा जुम पो गरेर रहेछ।
ल है साथीहरू, म पानीपुरी।
म पनि खाने हो त। ल साथीहरू पानीपुरी खानु पऱ्यो, यस्तो भोप्टो गरेर खानु पऱ्यो कि क्यामेरा मैले त्यहाँ बोतलमा अडाएको छु, त्यही भएर।
अमिलो पिरो नुन टक्क क्या। आमा।
मिठो त मिठो भयो, तर पिरो भयो मलाई त अहिले त। छोरीले चाहिँ म सँगसँगै खाइरहेको छ, पिरो पनि मैले छुट्टै बनाइदिएको उसलाई कपमा थोरै पानी थपेर, उसलाई पनि त्यही पिरो खानु पऱ्यो, त्यस्तै पिरो पनि खाइरहेछ, मलाई पनि पिरो भयो। मिठो चाहिँ फेरि साह्रै मिठो है यो मसला पनि सबै के हामीले केही रेडी गर्नै नपर्ने, पुरै मिक्स भएको हुँदो रहेछ, पानी मात्र हाल्ने, एकदम दामी मिठो।
2 hours later.
हेर त यो बौला हावा, आमामामामामा आयो भने यस्तरी आउँछ। अहिले चाहिँ 6:15 भइसक्यो साथीहरू, हेर्नु न हिजोको हावा पानीले यसरी ढालिदिएको धान आज फेरि यस्तो हावाहरू चल्दैछ। त्यो आँपको रुखहरू देखाइदिन्छ है म, हेर्नु त, अन्त आफै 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 आफै। ल साथीहरू, पानी आएर बर्बादै भयो, साह्रै भयो, हेर्नु त यस्तो यहाँ त खोलै बगाइदियो, हाम्रो धान पनि पुरै सुताइदियो। ऊ त्यो धान हिजोको पानीले त सुतेको थिएन, आज त सुताइदिएछ, हाम्रो पनि सुताइदिएछ। मैले अहिले भर्खर हेरेर आएको। हाम्रो चाहिँ फेरि जतासुकै घरभित्र पनि पानी छिर्छ नि त, अनि त्यही भएर भय लाग्ने क्या पानी पर्दाखेरि। पानी सानो सानो परेको नि त, कत्रो ठुलो पानी परेको हेर्नु न, हाम्रो धान सबै सुताइदियो। हेर्नु त हाम्रो त धान सबै सुताइदियो भाइ, दिमाग खराब बनाइदियो यो पानीले हावाहरूले। अब डबल ट्रिपल खर्च लाग्नु भइहाल्यो धान स्याहार्नलाई फेरि। मानवी चाहिँ यता डराएर सुतेर बसेको, डराएर। बाबु चाहिँ यता छ। अघि यो टिन भद्रक भद्रक गरेको थियो कि, त्यही भएर डराएर मानवी चाहिँ निदायो, सुत्यो। अन्त हाम्रो धान नै ढल्यो सबै। ए भगवान।
ल साथीहरू, अहिले चाहिँ राति भइसक्यो, 8 8:30 पनि भइसक्यो। हामी चाहिँ खाना पनि खाइसक्यौँ, लाइट गइहाल्यो। त्यही भएर चाहिँ म चाहिँ यसरी भिडियो एन्डिङ गर्दैछु। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला पक्कै पनि, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यता चाहिँ बाबु निदाइरहेको छ, ल मानवी र मानवीको बाबा चाहिँ खाँदै हुनुहुन्छ, म चाहिँ खाएर आएको।
अब चाहिँ हामी सुत्छौँ। Okay, see you in the next video. Bye bye.